नमस्कार दर्शकवृन्द, यतिखेर हामी अगमका पाइलाहरूको यस श्रृङ्खलामा यसचोटि हामीले आदरणीय वरिष्ठ साहित्यकार समाजसेवी आदरणीय सर शुभमय च्याटर्जीज्यूको वासस्थानमा छौँ र यहाँहरूसित आज हामी केही साहित्यिक चर्चाहरू गर्नेछौँ, केही उहाँको जीवनी विषय चर्चा गर्नेछौँ र यस कार्यक्रममा हाम्रा आदरणीय सर शुभमय च्याटर्जीलाई हार्दिक स्वागत जनाउँदछौँ।
हस्, नमस्कार।
र तपाईँ आरामै हुनुहुन्छ?
ज्यू ज्यू,
हजुर, तपाईँ भर्खरै मात्र हार्टको अपरेसन गरेर अहिले तपाईँलाई त्यसको कतिको समस्याहरू छ, सुविधाहरू छ?
हजुर। सर्वप्रथम त हिमाली च्यानल हेरिरहेको जति पनि दर्शकवृन्दहरू हुनुहुन्छन् है, उहाँहरू साथसाथमै हाम्रा यहाँ जुन जफर भाइ हुनुहुन्छन् अनि हाम्रो शर्मा भाइ हुनुहुन्छन् अनि तपाईँलाई सबैलाई मेरो तर्फबाट एकदमै हार्दिक शुभकामना। अनि सबभन्दा ठुलो कुरो चाहिँ तपाईँहरूले यो यति राम्रो एउटा कुरो मलाई याद गरेर मलाई याद गर्नुभयो है। म त एउटा एकदमै सानो मान्छे हो र पनि याद गरिदिनु भएकोमा चाहिँ म तपाईँहरूलाई एकदम आभार प्रकट गर्न चाहन्छु। अनि सम्पूर्ण हिमाली च्यानलको दर्शक अनि साथसाथमा म्यानेजमेन्ट अनि उहाँहरूको कर्मप्रतिनिधि सबैलाई चाहिँ मेरो तर्फबाट चाहिँ एकदम हार्दिक हार्दिक नमस्कार अनि शुभकामना। बाँकी रह्यो मेरो हेल्थको जुन चाहिँ स्थिति छ, यो चाहिँ ठिकै कुरा हो। म भर्खरै एउटा पेसमेकर लाग्यो मेरो है, हार्टको अलिक प्रब्लम भयो, तर हार्टको प्रब्लमको साथसाथमा अहिले त ठिकै छु, हार्टले त प्रब्लम भएन, तर प्रब्लम चाहिँ अहिले मलाई हुँदैछ जुन चाहिँ एउटा न्युरोप्याथीको प्रब्लमले चाहिँ मेरो दाहिने हात चाहिँ एकदमै डिस्टर्ब भइरहेछ। अहिले म मेरो व्यवसायमा पनि जबरजस्ती काम गर्नुपर्दैछ। सायद आगामी दिनमा लेख्नु पनि टेनिस एल्बो र के के जतिले गर्दाखेरि चाहिँ सायद सक्दिनँ होला जस्तो पनि छ।
र विशेष यो तपाईँको अहिलेसम्म मैले हेरिरहेको बुझिरहँदा तपाईँको 60देखि माथि नै तपाईँले पुस्तकहरू लेखिसक्नु भएको छ र त्यसमध्ये तपाईँले बङ्गला, हिन्दी, इङ्ग्लिसमा लेखिरहँदा पनि तपाईँ एक बङ्गाली समुदायको भएर पनि 15वटा या 16वटा जति चाहिँ तपाईँको नेपालीमा कृति छ। यो नेपाली चाहिँ तपाईँले नेपालीको कृति लेखिरहँदा तपाईँलाई कतिको गाह्रो छ?
एक्चुअलमा यस सन्दर्भमा बोल्नै पर्दाखेरि चाहिँ हेर्नुहोस्, मलाई सायद दर्शकवृन्द या आपामर जनताले सबैलाई नै थाहा छ कि म पहाडको एउटा खाँटी गोर्खे सन्तान हो। म आफ्नो आफैलाई नै बङ्गाली गोर्खे भनेर चाहिँ गर्वबोध गर्छु, सम्मान प्राप्त लाग्छ मलाई। यसर्थ मलाई अस्मिता चिनारी र लडाइँ जुन चाहिँ परिचयको लडाइँ गोर्खाको थियो, यसमा म निरन्तर लडेकै हो। तर पैसाको कुरोमा जुन चाहिँ अहिले नाला झोडामा बग्यो त्यो होइन। त यसले गर्दा यो जातिको यो साहित्यमा, यो संस्कृतिमा, यो स्पोर्ट्समा, जस्तो मैले आज जुन घरमा बसिरहेको छु, यही घरको ठिक अपोजिटमा जुन घर छन् उहाँ हुनुहुन्छन् प्रख्यात चन्दन सिंह रावत, जसलाई चाहिँ ओलम्पियाडको रूपमा चाहिँ भारतको प्रतिनिधि गर्नुहुन्थ्यो। अनि उहाँकै छत्रछायामा बस्ने मान्छे जन्मिँदादेखि नै त्यही घरमा हुर्के बढे। अनि मेरो ठिक पल्लोपट्टिको घर चाहिँ तपाईँहरू सबैलाई विदित छन्, खुदु तामाङको घर हो। अनि उहाँको घरमा मेरो शैशव बित्यो। मुस्लिम परिवारहरू हाम्रै छेउमा हुनुहुन्छन्, उहाँहरूको घरमा मेरो बचपनदेखि बित्यो। दसैँ ईद हामी कहिले छुटाउँथ्यौँ, उहाँहरूकोमा हामीलाई एकदमै welcome छ, हाम्रोमा पनि दसैँमा उहाँहरू आउनुहुन्थ्यो। यसर्थ नेपाली किताब लेख्नुमा चाहिँ एउटा चिज चाहिँ आज तपाईँहरूलाई सोध्नुभयो जब, नेपाली मलाई लेख्नु प्र्याक्टिकली आउँदैन, किनभने म नेपाली माध्यम लिएर पढेको होइन, स्कुलमा मेरो बेङ्गली मिडियम थियो। नेपाली लेख्दाखेरि चाहिँ मलाई निकै साह्रो पर्यो। अनि मेरो यो घरको जुन चाहिँ चतुर्भुजको नाम लिए, अर्को एउटा घरको कुरा गरिनँ, ठिक मेरो घरको दक्षिणपट्टि जुन पूर्वपट्टि जुन घर छ त्यो घरको चाहिँ छ सुरेश वर्मा, उहाँको मिसेस चाहिँ छन् हाम्रो शिला मोक्तान। उहाँहरूले चाहिँ मलाई सुरुमा चाहिँ धेरै हेल्प गर्यो। अनि आज मैले जति पनि जे पनि लेखेँ रोमन इङ्ग्लिसमा नेपाली लेख्थेँ, अनि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ नेपाली बनाइदिन्थ्यो।
लेखिदिन्थेँ।
तर गुड लक, टेक्नोलोजी जति डेभलप हुँदै गयो, मोबाइलमा तपाईँको नेपाली टाइप गर्नु सक्ने, अनि स्वयं तपाईँ खुदै पनि मलाई सुरुमा धेरै हेल्प गर्नुभएको हो। तपाईँलाई सायद विदितै होला, तपाईँले मलाई धेरै किसिमको त्यो अल्फाबेटिकल कुरो पनि किताबहरू पनि ल्याइदिनु भएको नेपालबाट। अनि साथसाथमा म आज आभारी छु रिता ठकुरी, प्रख्यात साहित्यकार, डाक्टर साङ्मु लेप्चा, यहाँहरू दुईजना अनि अशोक ठकुरी, यहाँहरू चाहिँ मलाई सुरुदेखि नै नेपालीमा लेख्नुको लागि चाहिँ मलाई धेरै।
हेल्प गर्नुभएको हो। अनि मैले जहिले पनि जे गल्ती गर्छु, जस्तो हाम्रो एनपी स्कुलमा हुनुहुन्छन् मिस्टर रेग्मी, उहाँलाई चाहिँ मैले कमल रेग्मी, उहाँलाई पनि म पठाइबस्थेँ, मिलन भन्तुवा उहाँहरूलाई पनि पठाइबस्थेँ। बामे सरेको भनौँ न, मैले बामे सर्दा सर्दा उकालो गएको हो।
हजुर
अब राजनीतिको व्यक्ति, स्पोर्ट्सको व्यक्ति, म टिचिङपट्टिको मान्छे, जेलमा मलाई जब आन्दोलनमा लग्यो त्यति बेला 104 दिनमा बस्दाखेरि जेलभित्र नै मेरो यो लेख्ने कार्यक्रमहरू चाहिँ अलिकति मौका पायो बेसी, नत्र भने म चाहिँ कलेज लाइफदेखि नै, स्कुल लाइफदेखि नै लेख्थेँ। अनि बाँकी र तपाईँले जुन चाहिँ नेपाली किताबको कुरा गर्नुभयो, नेपाली चाहिँ मलाई किन बार बार मन लाग्यो भने नेपाली साहित्य म जति पनि पठन पाठन गरेँ, तपाईँहरूको पनि धेरै मैले पढेँ, धेरै पनि लेखेँ। आज सायद तपाईँले इन्टरभ्यू गर्नुहुँदैछ, तर तपाईँको किताब पनि मैले यहाँ बोकेर बसेको छु, जसको मैले बङ्गला अनुवाद गरेको छु। अनि त्यो किताबहरू पढ्दाखेरि चाहिँ मैले यति चाहिँ ग्यारेन्टीको साथमा कलकत्ताको बङ्गाली पाठकको अगाडि मैले यो प्रेजेन्ट गर्ने कोसिस गरेँ कि नेपाली साहित्य पनि बङ्गला साहित्यभन्दा माथिको छैन भने पनि मुनिको त कतै पनि होइन, त्यो एट पार स्ट्यान्डर्ड हो। अनि यसको आधारशिला चाहिँ खास सुरुवात भएको एउटा घटनाले, त्यो घटना चाहिँ के भएको थियो भने 2010-11 को बादमा जब म दार्जिलिङ म्युनिसिपालिटीको कमिसनर बने, त्यति बेला नेपाली साहित्य सम्मेलनको एउटा कार्यक्रम थियो, अगमसिंह गिरीको 86 बर्थ एनिभर्सरी। अनि त्यसमा उहाँहरूले चाहिँ 6वटा भाषामा उहाँको माथि लेख्नुपर्ने, बोल्नुपर्ने। त मलाई चाहिँ त्यसमा बङ्गलामा बोल्नु दिनुभएको थियो। गभर्मेन्ट कलेजको प्रोफेसरले उर्दूमा, डाक्टर जीवन नामदुङ सरले नेपालीमा, स्वर्गीय ओमनारायण गुप्ताज्यूले चाहिँ हिन्दीमा हो, यसरी चाहिँ भएको हो। त्यति बेला मैले नेपाली साहित्यको माथि मलाई चाहिँ एउटा सब्जेक्ट दिएको थियो, अगमसिंह गिरीज्यूको माथि बोल्नुपर्ने। अब बोल्नुपर्दा त बडा अप्ठ्यारो कुरो हो, Ram is a good boy, Ram is not good boy लेख्नु त मिलेन, पढ्नु पर्यो। त्यति बेला जब मैले अध्ययन गर्नु थालेँ, कर्ण थामी दाजु हाम्रो अहिले बित्नुभयो, उहाँहरू मलाई धेरै हेल्प गर्नुभएको हो। कर्ण थामी दाजुले त्यति बेला मलाई अगमसिंह गिरीज्यूको धेरै किताबहरू ल्याइदिनु भयो। जस्तो तरिकाले तपाईँ पनि धेरैपल्ट ल्याइदिनुहुन्छन्, शारदा स्टेफी बहिनीले ल्याइदिनुहुन्छन्, हो त्यस्तै तरिकाले कर्ण थामी दाजुले ल्याइदिनु भयो। त्यो किताबमा मैले योद्धाहरू जब मैले पढेँ, म पढ्दाखेरि छक्कै परेँ। किनभने भएकै कुरा म दार्जिलिङमा जन्मेँ, हुर्केँ, बढेँ, तर नेपाली साहित्यमाथि त्यति रुचि मेरो थिएन। किन थिएन भने सिक्किममा मैले पढाउनु पर्दाखेरि चाहिँ उता चाहिँ मैले इङ्ग्लिस र म्याथमेटिक्स पढाउँथेँ। अनि त्यता डिबेट्सहरू हुँदाखेरि चाहिँ त्यहाँको ठुलो ठुलो राम्रो राम्रो अगमसिंह तपाईँको हरिप्रसाद देवकोटाहरूको माथि कुराकानीहरू हुँदा मलाई मन पर्थ्यो। तर त्यो लिएर म भोलि पर्सि काम गर्छु भन्ने चाहिँ मैले सपनामा पनि सोचेको थिइनँ। तर त्यो जब अगमसिंह गिरीज्यूको माथि पठन गर्नु पर्दाखेरि म सोचेँ कि काजी सब्यसाची, नजरुल इस्लाम बङ्गलाको जुन प्रथित एकदमै व्यक्तित्वहरू हुनुहुन्छ, फ्रिडम फाइटर्सहरू, उहाँहरू साथमा उहाँको कथाहरू या कविताहरूको चाहिँ प्यारलल भयो। माइकल मधुसूदन दत्त, यो सब पढ्दाखेरि चाहिँ मलाई लाग्यो होइन, यो साहित्यमाथि म पनि रुचि लिनु पर्यो। अनि पढ्नु थालेँ। साथसाथमा लाग्यो मेरो जति पनि बङ्गला छ त्यो बङ्गला किताबहरू पहिल्यै लेखिसकेको थिएँ, इङ्ग्लिसमा पहिल्यै लेखिसकेको थिएँ, हिन्दीमा, यो कुरोहरू मैले नेपाली ट्रान्सलेसन सुरु गरेँ। अनि मेरो प्रथम नेपाली ट्रान्सलेसन चाहिँ तपाईँको मेरै आफ्नो मानसरोवर कैलाश यात्राको चाहिँ नेपाली संस्करण कैलाश अनि मानसरोवर यात्रा। अनि त्यसको बादमा चाहिँ फेरि जब मैले आन्दोलनको माथि, गोर्खाल्यान्डको आन्दोलनमाथिको मेरो किताबहरू थियो, त्यो किताब चाहिँ तपाईँको थियो आन्दोलनभित्र लुकेको केही तथ्यहरू। यो किताब हजुर हजुर तपाईँले ठिकै कुरा गर्नुभयो।
हजुर, यो किताब त ब्यान्ड पनि भयो हजुर होइन? हजुर, दार्जिलिङको जुन चाहिँ इतिहास भोलिको दिनमा लेखिँदै जान्छ, त्यो लेखिँदै जाँदा शुभमय च्याटर्जीको नाम त्यो इतिहासभित्र पसेन भने त्यो इतिहास अधुरो हुन्छ। यो कुरो चाहिँ सर्वविदितै भएको कुरो हो। यो आजको हाम्रो नानीहरूले पछि बुझ्लान् या अहिले हाम्रा जो अग्रजहरू छन् उहाँहरूले बुझिरहेका कुराहरू हुन्। यो कुरोलाई हामीले एक किसिमले पछि इतिहास हामी पढ्छौँ तपाईँको अवश्य पनि यो एउटा इतिहास लेखिने कुराहरू। र यस्तै कुराहरू गर्दै जाँदाखेरि तपाईँले जुन चाहिँ अहिले भन्नुभयो जस्तो नेपाली किताबको जुन कुरा गर्नुभयो, त्यसरी नै तपाईँले नेपाली किताबहरूलाई धेरै अनुवाद गर्नुभएको छ। र यो अनुवाद गरिरहँदाखेरि तपाईँलाई जस्तो अब नेपालीको जति एउटा ठेट भाषाहरू छ नि, थ्याच्च बस्नु, नेच्च हाँस्नु, होइन, जुरुक्क उठ्नु, निचिक्क हाँस्नु, ढ्यास्स बस्यो होइन, यो सब चाहिँ जस्तो बङ्गालीमा त तपाईँले चल्दैन।
चल्दैन।
त्यसले गर्दा त्यसलाई चाहिँ तपाईँले कसरी चाहिँ अनुवाद गर्नुभयो?
ठुलो राम्रो प्रश्न उठाउनु भयो, एकदमै तपाईँको पार्ट पार्ट गरेर मैले प्रश्नको उत्तर दिनु चाहन्छु। सुरुमा त मैले हिमाली च्यानलको सम्पूर्ण टोलीलाई चाहिँ मैले धन्यवाद अनि कृतज्ञता व्यक्त गर्न चाहन्छु कि मेरो पनि केही एउटा कन्ट्रिब्युसन इतिहासको पन्नामा आउने रहेछ अरे भनेर तपाईँहरूले यो प्रतिष्ठित गर्नु चाहनुहुँदैछ। मैले त्यसको लागि आभार प्रकट गर्न चाहन्छु। किन मलाई लागेको थियो कि मेरो इतिहास जस्तो सङ्कल्प प्रडक्सन उहाँहरूले पनि एउटा कोसिस गर्नुभयो या बिस्तारै बिस्तारै थुप्रोले गर्दैछन्, तर तपाईँहरूको तरिकाले जतिजनाले पनि अगाडि आउनुभयो इतिहासमा जाने रहेछ भन्दा खुसी पनि लाग्यो, दुःख पनि लाग्दैछ कि इतिहासमा गयो भने चाहिँ त्यति बेलाको पिँढीले मलाई प्रश्न सोध्छ, तिमीले के चाहिँ गरी पठायौ, केही त गरेनौ, गोर्खाल्यान्ड त पाएनौ त, हाम्रो अस्मिता चिनारीहरूको त कुरा त अहिलेसम्म भएन त। पक्का हो, हामी चाहिँ प्र्याक्टिकली फेलियर, हामी एउटा फेलियरमा पिलरमा बसेको छौँ जसले चाहिँ गर्नु सक्यौँ न, कोसिस चाहिँ गरेको थियौँ। बाँकी रह्यो तपाईँले चाहिँ जुन चाहिँ वर्ड्सहरूको कुरा गर्नुभयो, यो अहिले पनि मैले त्यो फेस गर्छु। हेर्नुहोस्, मैले नेपाली किताबलाई जब बङ्गला अनुवाद गरेँ, अब त्यसमा नेपाली वर्ड जस्तो सोल्टी, अब सोल्टी वर्डको बङ्गला वर्ड हुँदै हुँदैन, मलाई त्यो सोल्टी राख्नै पर्यो।
हजुर
अब जस्तो तपाईँको खोले, जस्तो अलिक हालैमा मैले पुरन गिरीज्यूको एउटा नारायण गोपालको माथि, म बिस्तारै भन्छु त्यो माथि, पुरन गिरीज्यूको त्यो किताबमा एउटा जग्गामा खोले थियो। अब खोलेको मैले बङ्गला खिचोरी बनाउँदा कसरी मिल्थ्यो र, त्यो त हुँदैन। अनि तपाईँले जुन भन्नुभयो थचक्क शब्द, निचिक्क, हाँस, मुसुक्का, यो जति पनि वर्ड छ यसलाई अलङ्कार शब्द भन्छन्। अनि यो अलङ्कार शब्द कुनै पनि अङ्ग्रेजीमा भनिन्छ एडभर्ब्स। यो कुरो चाहिँ कुनै पनि एउटा भाववाचक क्रियालाई चाहिँ एउटा सपोर्ट गरेको हुन्छ। अनि यो सपोर्टिङ कुरो बङ्गलामा पनि छ, तर बङ्गलामा चाहिँ कस्तो हुन्छ भने त्यसको लागि अलग्गै भाषा पनि छ, अलग्गै टर्मिनोलोजी पनि छ। तर पहाडको जुन चाहिँ संस्कृति, जीवनशैली अनि पहाडको जुन चाहिँ एउटा फिलिङ्सको माथि त्यो वर्ड्सहरू हालेको छ, त्यसलाई मैले बङ्गलाको त्यो चिज हाल्यो भने कलकत्ताको फिलिङ्समा हाल्नु पर्यो। फर एन इक्जाम्पल, अहिले नाम लिनु चाहदिनँ, हालैमा एउटा किताब मैले ट्रान्सलेसन गरिसकेको थिएँ, तर उहाँले मलाई चाहिँ यो प्रश्न उठाउनु भयो कि तपाईँको यो किताब बङ्गालीले पढ्दाखेरि बङ्गला तरिकाले पढ्नु पाओस् भन्ने मात्रै हामी सोच्दैछौँ। म चाहिँ त्यो जग्गामा चाहिँ अलिकति कन्ट्राडिक्ट गर्छु। म माग्छु कि मेरो पहाडको जुन चाहिँ भाषा, खाद्य, पोसाक, आचार व्यवस्था, यो चिजसँग पनि उहाँहरू चाहिँ त्यसलाई सम्मानपूर्वक एउटा रेस्पेक्ट दियो भने मात्रै त्यो कुरोलाई एक्सेप्ट गरोस्।
हुन्छ, त्यो अनुवाद गरिरहँदाखेरि चाहिँ त्यो फेभर चाहिँ दार्जिलिङको फेभर चाहिँ आओस्, त्यो हजुर, र नक्सा चाहिँ पहाडको आओस्।
हजुर, फ्लेभर आओस्, यस, मलाई चाहिँ त्यो लाग्छ। ज्यू, अब मैले खरसाङदेखि मानिलिनुहोस् बिजनबारीसम्मको बाटोमा के के जति भयो, जस्तो रिता ठकुरीज्यूको दिदीको मैले कोलाहलभित्रको स्पन्दनबाट चाहिँ तपाईँको जस्तो पाङ्ग्रे धेरै ट्रान्सलेट गरेँ।
हजुर
पाङ्ग्रेमा खत्री खोला भएर त्यो ओह्रालो जुन बिजनबारीमा जाँदैछ, त्यो जुन मुख्य नायिका, अब उसलाई त्यो जग्गामा कस्तो खालको तर्सायो, कस्तो खालको बाँसघारीको बिचमा भयो, अब त्यसलाई मैले बङ्गलामा बनाउनु पऱ्यो भने त्यसमा त मलाई कलकत्ता पुग्नु पऱ्यो नि, या बङ्गालको कुन कुन चाहिँ जग्गाको गर्नु पऱ्यो, त्यो मिठासै रहँदैन नि त। बङ्गालीले पढ्छन् तर त्यो नेपाली ट्रान्सलेसन होइन, बङ्गलै एउटा किताब, which I contradict. मलाई लाग्छ म ट्रान्सलेसनमा मलाई जसले पनि दिनुहुँदैछ त्यो कुरोमा म त्यसैलाई राख्छु। फर एन इक्जाम्पल, तपाईँको एउटा किताब अहिले विमोचनमुख छ, अहिलेसम्म हुनु पाएको छैन, हामी समय निकाल्नु पाएको छैनौँ। त्यसमा तपाईँले जुन तरिकाको पञ्च, तपाईँले जुन तरिकाको झट्का, त्यो जुन तरिकाको तपाईँले त्यो भित्र एउटा के भन्नु उदङ्ग पारेर तपाईँले जुन चाहिँ तपाईँको मनको एउटा फिलिङ्सलाई आन्दोलन भयो, यहाँको संस्कृतिलाई भयो, यहाँको नयाँ जेनेरेसन्सको माथि अनि हर कुरोमाथि तपाईँले जुन तरिकाको एउटा चिया कमानको माथि जुन तरिकाले तपाईँले गर्नुभयो, यो कुरोलाई मैले सठिक त्यही कुरो राखेर मैले त्यसलाई बङ्गलामा ट्रान्सलेट गरेँ, ताकि बङ्गाली पाठकले जब पढ्छ त्यसले चाहिँ त्यो आमाको जुन चाहिँ कोखमा त्यो नानीलाई चाहिँ कस्तो खालको हुँदैछ, छोरा उता कलकत्ता बर्डरमा गएर चाहिँ गोली खाएर शहीद हुँदैछ, यता बहिनी चाहिँले के गर्दैछ भने उसको लागि भाइटिकाको त्यो अक्षत लिएर बसेको छ। अब यो कुरो मैले बङ्गलामा बनाउनु पऱ्यो भने बङ्गालीहरू चाहिँ त्यसरी गएर चाहिँ बर्डरमा गएर त गोली खाएर कफिनबन्दी भएर कम्ती आएको हुन्छ नि त, त उहाँहरूलाई चाहिँ त्यो फिलिङ्स बुझाउनु त साह्रो हो नि त, मलाई त पहाडकै त्यो कुरो बुझाउनु पऱ्यो नि त। यसर्थ मैले त्यसलाई एज it is राख्ने कोसिस गरेँ। हुनसक्छ यसमा चाहिँ मेरो एउटा कमजोरीपन आउँदैछ। यसर्थ म तपाईँहरूलाई यो जग्गामा पनि भन्छु कि ट्रान्सलेसनमा अनुवाद कार्यमा हेर्नुहोस्, म अनुवाद कार्य चाहिँ यो मेरो एउटा पार्ट हो, तर म साहित्य आफ्नो कृतिहरू नेपालीमा छ, बङ्गलामा पनि आफ्नो छ, इङ्ग्लिसमा पनि छ, हिन्दीमा पनि छ। तर नेपाली ट्रान्सलेसनदेखि बङ्गला गर्नु अथवा बङ्गलादेखि नेपाली ट्रान्सलेसन, म नाम लिनु चाहदिनँ, उहाँहरू अहिले साहित्य एकाडेमीतिर पनि धेरै उहाँहरूलाई लिएर चर्चा परिचर्चा चल्दैछ, तर उहाँहरू इन्स्टिट्युट भएर काम गर्दैछ।
हजुर
उहाँहरूको त्यो इन्स्टिट्युट चाहिँ कस्तो खालको भयो भने, मलाई नेपाली आउँदैन, मैले ठेलठाल पारेर नेपाली गरेँ, तर मेरो पछाडि चाहिँ थुप्रो कतिजना PhD गरेको, नेपालीमा मास्टर्स गरेको, एकदम प्रथित, एकदम विदग्ध विदग्ध मानिसहरू मेरो सब कुरोलाई चाहिँ एकदम काटकुट पारेर, पलिस गरेर, चिटिक्क पारेर, राम्रो बनाएर, प्रेजेन्टेबल बनाएर बजारमा गएर पस्किँदैछ। I condemn that. म त्यसलाई कन्डेम गर्छु। कारण साहित्य फिल्डमा धेरै गरिबहरू हुनुहुन्छ, जस्तो कर्ण थामी दाजु बितेर जानुभयो, उहाँको तपाईँलाई थाहै छ कस्तो खालको माने दयनीय स्थितिमा उहाँ हुनुहुन्थ्यो उहाँको घरमा। उहाँको कृतिहरूलाई चाहिँ आज हामी पब्लिस गऱ्यौँ, तपाईँ पनि गर्नुभएको छ। त्यो पब्लिस गर्दाखेरि हामी के देखेछौँ कि उहाँले नै कोसिस गरेर साहित्य एकाडेमी कतिवटा पुरस्कार लिनुभएको हो, तर उहाँको त्यो किताबमा चाहिँ उहाँकै फ्लेभर छ नि, उहाँकै खटाइ छ, उहाँकै परिश्रम देखिन्छ। तर कतिजनालाई हामी के देख्दैछौँ भने अहिले यो नयाँ तरिकाको जस्तो दुर्गा पूजा हुन्छ नि, दुर्गा पूजा चाहिँ ट्रेडिसनल पूजा हुन्छ अनि थिमको पूजा हुन्छ।
हजुर
अहिले कलकत्तामा गयो भने तपाईँले देख्नुहुन्छ थिमको पूजा, देउता त कहाँ छ, कहाँ पूजा हुँदैछ कि हुँदैन, सप्तमी अष्टमी नवमी छैन, ठुलो पण्डाल डरलाग्दो कुनी के त्यो एकदम तपाईँको अयोध्या लडाको कस्तो कस्तो गुफाभित्र दुर्गा माताको किसिम डरलाग्दो देखाउँदैछ, मान्छे त्यो लिएर क्रेजी भएर करोडौँको मान्छे त्यहाँ कुदिरहेछ। साहित्य पनि झन्डै झन्डै पहाडमा हामी त्यतापट्टि पो गएको देख्दैछौँ। त्यहाँ चाहिँ कस्तो हुँदैछ भने एउटा टिमले काम गर्दैछ, नाम चाहिँ त्यो साहित्यकारको हुँदैछ।
हजुर
I do not believe that. म त्यो गर्नु परेको भए त तपाईँहरू नै मलाई त्यसरी गर्नु सक्नुहुन्थ्यो। हाम्रोमा गल्ती होस् न, मेरो खानामा म जब खाना पस्किएँ, जस्तो तपाईँलाई मैले के खाना पकाएर दिएँ, त्यसमा नुन चर्को भएन भने, हल्दी अलिकति कस्तो कस्तो भएन भने मैले पकाएको कसरी प्रमाणित हुन्छ?
हजुर
म दोकानबाट किनेर ल्याएर पनि त पस्किन सक्छु के यो?
हजुर हजुर हो नि। हजुर, तपाईँको भनाइमा चाहिँ जब तपाईँको कृति पढ्छ, पढ्दाखेरि तपाईँ नै झल्किनु पऱ्यो त्यहाँ चाहिँ।
अनि मेरो गल्ती पनि झल्कोस्, अनि मान्छेले होइन नि यसले यो जग्गा गल्ती गरेछ।
हजुर हजुर हजुर, तपाईँको स्तरता चाहिँ त्यहाँ झल्किनु पऱ्यो नि।
हजुर हजुर हजुर,
तपाईँले कतिसम्म चाहिँ त्यसलाई अनुवाद गरौँ या स्वरचित होस्, तर त्यो स्वरचित गरिरहँदाखेरि चाहिँ तपाईँ झल्किनु पर्यो। यो चाहिँ एकदमै यो हजुर
म झल्किनु साथसाथमा पनि ठुलो कुरो के छ भने त्यो मिठास त्यो सब्जेक्टको।
हजुर हजुर
फर एन इक्जाम्पल, म तपाईँलाई एकजनाको नाम लिँदिनँ तर भन्दैछु, मेरो दाजु, ठुलो दाजु, उहाँ पत्रकार हुनुहुन्थ्यो, देबु च्याटर्जी।
हजुर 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 हजुर
त्यो समयमा देवकुमार च्याटर्जी चाहिँ he was the main person जसले गर्दा ट्राइपार्टाइट एग्रिमेन्ट भएको हो, बुटा सिंह, ज्योति बासु, राजीव गान्धी अनि सुभाष घिसिङको बिचमा। उहाँको कन्ट्रिब्युसन इमेन्स। तर हामीले साहित्यमा कतिवटा किताब पायौँ, जुन किताबमा चाहिँ जो साहित्यकार हुनुहुन्छ उहाँ आफूले चाहिँ कहिले पनि फिल्डमा हुनुहुन्थेन, आन्दोलनमा हुनुहुन्थेन, उहाँले एउटा कथा बनाउनु भयो अनि त्यो कथाको क्यारेक्टरलाई चाहिँ उहाँले यति डरलाग्दो फेमस बनाउनु भयो, त्यसको माथि उहाँले थुप्रो पुरस्कारहरू पाउँदैछन्।
हजुर हजुर
तर मलाई लाग्छ जस्तो हामी आन्दोलनकारी हो नि त, म गोर्खाल्यान्डमा खटेको मान्छे हो नि त, म जेलमा गएको मान्छे हो नि त, मैले कुटाइ खाएको हो नि त, मेरो घर जलाइदिएको, यो घरमा तपाईँहरू आएर मेरो अलिकति किताब देख्नु हुँदैछ, मेरो घरको केही पनि राखेको थिएन त्यो समयमा, हामीले त्यतिको नोक्सान पाएको हो नि त।
हजुर हजुर हजुर
अनि हामी त्यति बेला लडेर जुन किताब लेख्छौँ, हुनसक्छ त्यो नुन चर्को होला, हुनसक्छ त्यसमा पिरो भयङ्कर डरलाग्दो भएको हो, तर त्यसमा त कता कताको मिठास छ नि।
हजुर छ छ
तर कतिजनाले चाहिँ किताब कस्तो लेख्नु भएको छ, उपन्यास डरलाग्दो राम्रो ब्युटिफुल, पढ्दाखेरि त एक पन्ना एक वर्ड पनि नछोरु भन्ने, तर उहाँ छैन त्यो किताबमा। उहाँले एउटा क्यारेक्टर बनाउनु भयो, फिक्स भने त्यसलाई के भन्छ, फिक्सन, त्यो फिक्सनको रूपमा गएको दामी, त्यो चिज पनि राम्रो। बट I personally feel एकदम टची फिल्डहरू जति हुन्छ नि, जस्तो मैले रविन्द्र सङ्गीतको ट्रान्सलेसन नेपालीमा गरेको थिएँ एक समयमा, कोसिस गरेर त्यसको माथि हाम्रो सद्य हिरा दिदीले पनि त्यो गीतहरू नेपालीमा गाउनु भएको हो।
हजुर हजुर गाउनुभयो हजुर
तर आजको तारिकमा मैले त्यो गीतहरू सुन्दा आफ्नो आफैलाई भयङ्कर गाली दिनु इच्छा लाग्छ, किन मैले त्यति बेला चाहिँ जस्टिस गर्नु सकिनँ। किन नेपाली वर्ड यो पुरन गिरीको किताब ट्रान्सलेट नगरेको भए मलाई यो कुरो दिमागमा आउँथेन कि कविताको लय पनि एकदमै त्यसको सृष्टि पनि डरलाग्दो फलो गरेर चल्नुपर्ने।
हजुर
त्यो किताबको पुरन गिरीको त्यो किताबमा चार चार लाइनमा हर लाइनमा त्यसरी एउटा रिसेम्बल भन्छ नि, सिमिलरिटी, त्यसमा एउटा छन्दमा मानेर चल्नु भएको हो। तर मैले त्यो रविन्द्र सङ्गीत गर्दाखेरि अजित बस्नेत सर अनि हाम्रो महेन्द्र प्रधान सर अनि कर्ण थामी दाजु अनि म, हामी चारजनाले दिदीलाई त्यो गरेको थियौँ। त्यो थुप्रो क्यासेट पनि भयो त्यो कलकत्ताको 24 घन्टाले कलकत्ता टिभी अनि अरू को कसले सायद एउटा प्राइभेट च्यानलले पनि त्यसको गरेको थियो। तर त्यसको अहिले सुन्दाखेरि त्यसलाई अझै प्युरिफाई गर्नु सक्थ्यौँ कि, किनभने त्यो चिज चाहिँ यस्तो खालको भयो, मलाई त्यस्तो लाग्छ। भोलिको तारिकमा म जब हुँदैनँ, म जब अभियसली म त अविनमस्वर त होइन, अस्ति नै 19 जुनमै मैले जब सप्तसाई स्कुलको छेउमा सेन्सलेस भएर लडेँ, त्यति बेला मलाई सबले उठाएर हस्पिटल ल्याउने, घरकोलाई सबलाई खबर गर्ने, सबै गरेको मैले चिन्दिनँ पनि उहाँहरूलाई, तर त्यत्तिको मानविक एउटा रूप पहाडमा हामीले देख्नु पायौँ। त्यो उहाँहरूलाई चाहिँ माने श्रद्धा अर्पण गरेर उहाँहरूको माथि म ग्रेटफुल देखाएर भन्छु कि भोलिको तारिकमा म साँच्ची नै छुइनँ भने मैले गरेको गल्तीहरू चाहिँ थुप्रो भयो जसको माथि मेरो आक्षेप रहन्छ। अनि कतै त्यो साहित्य चाहिँ उहाँहरूले त्यस्तो तरिकाले एकदम पलिस गरेर क्या त टल्काएर चिटिक्क पारेर कभरमा हालेर मजाले मार्केटिङ गरेर बेच्नु सकेको त्यही राम्रो हुन्थ्यो कि बा साहित्य, त्यो पनि मलाई भेला लाग्छ।
हजुर, त्यो तपाईँलाई गिटगिटो एउटा छ।
हजुर
र हामीले अब यतिखेर तपाईँहरूले यहाँ हाम्रो शुभोमय च्याटर्जीज्यूलाई सुनिरहनु भएको छ। उहाँको हामीले आज किन अन्तर्वार्ता गरिरहेछौँ, हामी किन उहाँसँग आजको यो बसाइ बसिरहेका छौँ, यो तपाईँले बुझ्नुहुँदैछ। यो बिस्तारै अझै गहन कुराहरू छ जो तपाईँहरूमाथि हामी चर्चा गर्नेछौँ। र यो चर्चा गर्नभन्दा अघि हजुरबाट एउटा कविता हामी सुन्न पाए धन्य हुने थियो, किनभने शुभोमय च्याटर्जीज्यूको यतिका कृतिहरूको अघि हामीले उहाँको कविता सुन्न पाएन भने दर्शकवृन्दलाई पनि खल्लो हुन्छ कि।
हुन्छ, म त्यसो भए मेरो कवितामा नि सबभन्दा पहिला यो जुन किताब मैले पक्रेको छु यसको नाम छ स्पर्शविहीन उत्कण्ठागुलो। यहाँको मूल कवि हुनुहुन्छन् सुमित्रा थामी अविरल, मेरै अगाडि बसिरहनु भएको छन् है। उहाँको किताबलाई पनि मैले बङ्गलामा ट्रान्सलेट गरेको थिएँ। उहाँको हर माने म चाहिँ मेरो कविता पढ्नुभन्दा पनि नि पहाडको जुन चाहिँ उहाँको एउटा या पुरन गिरी भयो या अरू साथीहरूको पनि जसको पनि छ त्यसकोबाट चाहिँ एक दुईवटा मैले पाठ गर्ने कोसिस गर्छु। उहाँको झन्डैले 47वटा कविता यो किताबमा थियो। मैले त्यो 47वटा किताबमा त्यसमा खबरदार सरकारी आदेशले छुँदैन भन्ने खालको एउटा कविता उहाँले लेख्नु भएको थियो, त्यसलाई मैले बनाएको छु खबरदार सरकारी आदेश তাদের স্পর্শ করবে না। শিশির বিন্দু এমন একটি দিনের অপেক্ষায় ছিল যা রাতের আকাশে কাজলো কালো মেঘমালার সঙ্গে উড়ে যাচ্ছে, করোনার করালো ছায়াকে উড়িয়ে। ভাঙতে ভাঙতে এমন একটি নতুন সূর্য উঠুক রৌদ্রোজ্জ্বল প্রভাতে জনসেবায় নিয়োজিত। মেরিনা, সরিনা, মধুমতি, মনমায়েদের মতোই সেই লক্ষ লক্ষ মায়েদের গর্ভের সেই 6 মাসের শিশুরা যেন সুষ্ঠুভাবে ভূমিষ্ঠ হয়ে মায়ের মুখ দেখতে পায়। মমতা ভরা মাতৃক্রোড়ের অগুন্তি স্বপ্নের জাল বুনতে বুনতে যেন সেই স্বপ্নগুলোকে সার্থক হতে দেখতে পায়। ভবিষ্যতের কল্পনার উড়ানগুলো যথার্থ তার রং বেরঙের ফুলের বাগান হোক, এটাই চায় শীতের শিশুর বিন্দুরা। বিশ্বের প্রতি সীমানার প্রান্তরে নিরন্তর লড়াই করে চলেছে সবুজ পোশাকের আড়ালে রয়েছে এক কোমল হৃদয়ের পিতার অস্তিত্ব। অন্তরালে সদা রয়েছে তার ছোট্ট শিশুর কলকোলাহল ভরা প্রাণোচ্ছল স্মৃতি। সেই শিশুর আদো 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 বলি যেন সবসময় মানসচক্ষে গুঞ্জরিত হচ্ছে। यो कविता अझै लामो छ, मैले यो सुरुवातको गर्नु कोसिस गरेँ बहिनीको। त्यहाँदेखि एउटा कविता बहिनीको नै म पढ्छु। यहाँ थुप्रो छ, यसमा उहाँको थुप्रो कविताहरू छन्। নীল আকাশ হঠাৎ কালো মেঘের পর্দায় ঢেকে যায়। মায়ের মন হঠাৎই বিচলিত হয়ে পড়ে। বাবার মন অজানা আতঙ্কে ঠান্ডা হয়ে যায়। গ্রামের প্রান্তরে যখন কুকুর শিয়ালরা কান্নার রোল ধরে, শূন্যতায় ঢেকে গেছে এই আঙ্গন। আঙ্গন भन्ने पनि उठान, বাংলাमा। প্রশ্নের পর প্রশ্নের আকুলতা ভরা সব যাত্রীরা স্তব্ধ মৌন হয়ে দাঁড়িয়ে আছে সবাই। নেই তাদের কাছে কোনো সান্ত্বনার কোমল শব্দের ভাণ্ডার, নেই আমারও চোখে সমবেদনার তপ্ত অশ্রু। এই তো সেদিনের কথা। ওর হাতে রাখি বেঁধে দিয়েছিলাম। ও বলেছিল, বোন চিন্তা করো না, শীঘ্রই আসবো আমি ফিরে। দেশের সুরক্ষায় অবিচল আমার ভাই। হঠাৎই আজকে বন্ধ কফিনে ওর নিষ্প্রাণ শরীর, ছিন্ন ভিন্ন হয়ে যাওয়ার শরীর, অথচ ধান দুর্ব টিকা দিয়ে আশীর্বাদ করেছিলাম, ভাইয়ের লম্বা আয়ুর কামনা করেছিলাম, কিন্তু এখন অভাগিনী বোনের সেই বিশ্বাস ভেঙে খান খান, অব্যক্ত কান্নায় শরীর ভেঙে যায়। মায়ের শূন্য কোলে বুক চেড়ে বেরিয়ে আসা সেই আর্তনাদ ভরা হাজারো প্রশ্ন, পিতার হতাশা ভরা চোখে। यो कविता पढ्दाखेरि पनि अझै पनि मलाई आँसु आउँछन्। बहिनीको यो ट्रान्सलेट गर्दा पनि मैले भनेको थिएँ, बहिनी कस्तो कविता लेख्नुभयो, मलाई त अहिले पनि पढ्दा पनि आँसु आउँदैछ। त यस्तो खालको कतिवटा पहाडको कविता, अनि यो कविताहरूको ल्याङ्ग्वेजमा नेपाली वर्ड त मैले हालेको छु जस्तो त सुनेन, र पनि यसमा अझै एउटा कविता मैले पढ्न चाहन्छु बहिनीको। साक्षी। চকবাজারের অলিগলির মধ্যে আজ মানুষের প্রচুর ভিড় দেখা যাচ্ছে। নাক বোঁচা, চোখ ছোট কুৎসিতদের নানা ধরনের ফ্যাশনগুলো জমজমাট বাজারের সরগরম হই হল্লা। দোকানে দোকানে বিকিকিনির খেলা চলছে। ওই ভিড়ের মধ্যেই আমি বন্ধক রাখা জীবন নিয়ে মেকি হাসি নিয়ে তামাশা দেখছি। ধাক্কাধাক্কি করতে করতে আগে আরেকটু সামনে এগিয়ে যাওয়ার বৃথা চেষ্টায় আজ গীতাঙ্গে ডাঁড়া মৌন রয়েছে। ও আবারও একটা নাটকের প্রতীক্ষায় প্রতীক্ষারত এবং একটি কারাবাসের। यो कविताहरूमा पनि गीताङ्गे डाँडा, हाम्रो चकबजारको गली, मोहब्बत गली, यसलाई मैले ट्रान्सलेट गर्दा कलकत्ताको भाषा गर्दा त मिल्थ्यो जस्तो लागेन। उहाँले लास्टमा सानो मुक्तक कविताहरू लेख्नुभयो। পুড়ে যাওয়া মন জ্বলে যাওয়া ঘর আজকাল মানুষ দেখাতে ভুলেছে। পুড়ে যাওয়া মনে মানুষেরা আগুনের তাপ নিতে ব্যস্ত, জ্বলে যাওয়া ঘরে মানুষের ছাইয়ের গাদায় কিছু শুধু খুঁজে বেড়ায়। সম্পর্ক তৈরি করার ভিড়ে তখনও কিন্তু ওরাই তো ছিল, আজও সম্পর্ক ছেদের ভিড়েও কিন্তু ওরাই তো রয়েছে। यो चाहिँ तपाईँको कविता थियो, त्यसको एउटा मान्छे अर्को मान्छे वान है।
हजुर हजुर, एकदमै यो कविता, हाम्रो कविता यो सङ्ग्रह विमोचन भइहालेको छैन, तर आज मलाई विमोचन भएको जस्तो लाग्यो यो तपाईँले यसरी वाचन गरिदिँदाखेरि।
अनि
र तपाईँले अब यो अनुवाद पनि गरिरहनु भएको छ होइन, एउटा संस्मरण सङ्ग्रह निकाल्नु भएको छ, तपाईँले कविता पनि लेखिरहनु भएको छ, तर यो सबैभरिमा तपाईँलाई मन परेको विधा चाहिँ कुन चाहिँ हो
माने साहित्यपट्टि
साहित्यमा चाहिँ तपाईँलाई? कथा, कविता?
होइन, साहित्यमा हेर्नुहोस्, म चाहिँ खासमा मेरो यो 60वटा जुन चाहिँ छ त्यसमा तपाईँहरूले पढ्यो भने चाहिँ, हेऱ्यो भने तपाईँहरू चाल पाउनुहुन्छ।
हजुर
म भ्रमणमाथि, भ्रमण संस्करण चाहिँ मलाई अलिक मनपर्छ, किनभने म एक्सटेन्सिभ ट्राभल गर्छु।
हजुर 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 हजुर, संस्मरण, हजुर हजुर
म तपाईँको एभरेस्ट हायेस्ट माने एडभान्स बेस क्याम्पहरू पनि गएको छौँ होइन, एचएमआईको थ्रुबाट म एचएमआई ट्रेनिङ गरेको हो।
हजुर
मानसरोवर कैलाशहरू मैले 3 पल्ट गएँ। मेरो मानसरोवर कैलाशको किताब पनि म सुनेर कथा कहाँ कहाँ गरेर लेखेको होइन, म खुद पुगेर मैले त्यो गरेको हो।
हजुर, पुगेर,
त्यो मलाई मनपर्छ। म पाकिस्तानको मरुतीर्थ हिङलाज पनि गएको छु। लाहोरबाट गएर त्यति बेला नवाज शरीफकोबाट पर्मिसन मागिवरी पनि मुस्लिम समुदायले पनि अमरनाथ मन्दिरमा पनि अनि मरुतीर्थ हिङलाजमा पनि हिन्दू संस्कृति, साहित्य अनि धर्मलाई पनि कतिको पालन गरेर कतिको राम्ररी राख्नु भएको छ, त्यता गयो भने चाहिँ जिती जाग्ता सबुत पाइन्छ। हामी भारतमा कता कता देख्छौँ कि कता कता एउटा श्रेणीविद्वेष, जातिविद्वेष, धर्मविद्वेषहरू चल्दैछन्, तर यस्तो खालको धर्मस्थानहरूमा पुग्दाखेरि तपाईँले देख्नुहुन्छ त्यहाँतिर चाहिँ भाइचाराको निदर्शनहरू। अमरनाथ मन्दिरमा अहिले पनि जबसम्म मुस्लिम दाजुभाइ गएर पूजा गर्दैनन् या प्रार्थना गर्दैनन्, नमाज पढ्दैनन्, नमाज या उहाँहरूको प्रे भनौँ गर्दैनन्, तबसम्म त्यो पूजा सम्पन्न हुँदैन। 13 जुलाईको दिन म त्यहाँ अमरनाथमा पुग्दाखेरि त्यहाँ जेकेएलएफको तर्फबाट एउटा तपाईँको शहीद दिवस मनाइन्छ। त्यति बेला उहाँहरूले देखेको यता डल्लै डरलाग्दो डरलाग्दो आर्म्सहरू उहाँहरूको हातमा, मार्नु चाहे पनि त्यो डल्लै हामी जति पुण्यार्थी गएको सबलाई मार्नु सक्ने, तर कसैलाई पनि उहाँहरू छुएन। उहाँहरू गयो कता? अमरनाथमा गएर प्रणाम गर्नु, ढोकेर अनि मात्रै उहाँहरूको आफ्नो जुन माने प्लानिङहरू छ त्यो हुन्छ। गर्दाखेरि मेरो विधामा चाहिँ मैले इङ्ल्यान्ड पनि, युरोपहरू पनि गएँ, म क्यानाडा गएँ, म चाइना गएँ, म त्यसकै माथि थुप्रै लेखेँ, अन्दामानहरू गएँ होइन। मलाई विधा भन्नु पऱ्यो भने चाहिँ ट्राभलिङै मनपर्छ।
हजुर
तर बिस्तारै बिस्तारै कविता फिल्डमा म थिइनँ, कविता मलाई आउँदैन, कविता कुनै किन अब कवि होइन म अलिक रूढवादी नराम्रो मान्छे हो।
हजुर।
तर कविता बिस्तारै बिस्तारै लेख्दाखेरि गोर्खा जातिको भित्र मनमा कतिको भावना, कतिको एउटा वेदना, कतिको दुःख, कतिको एउटा पीर मार्ग उहाँहरू बोकेर अगाडि लेख्नुहुन्छ, त्यसको अभिव्यक्तिहरू कवितामा नै पाउँछौँ।
हजुर। हजुर। हजुर।
गर्दाखेरि यो मर्मको मिठास जुन चाहिँ लास्ट कति दिन अगाडि मेरो एउटा निस्कियो, त्यसमा पनि पुरन गिरीज्यूले चाहिँ हाम्रा प्रसिद्ध गीतकार नारायण गोपालज्यूको एउटा अकथित प्रेम कथा उहाँले त्यसमा एउटा काव्यिक छन्दमा यानि गीतको रूपमा उहाँले गर्नुभएको थियो। त्यो मैले बङ्गलामा गर्दाखेरि मात्रै चाल पाएँ कि मनमा कस्तो कस्तो भावना लिएर पनि प्रेम निवेदनहरू गर्नु सक्दो रहेछ भन्ने नि।
हजुर हजुर हजुर।
गर्दा कविता पनि कता कता मन पर्दैछ।
भनेपछि अहिले अब तपाईँ कवितापट्टि पनि ढल्किनु भयो।
होइन होइन, मेरो कथाहरू नै मनपर्छ। किन मेरो कथाहरूमा चाहिँ जस्तो यो किताब, यो वंश भयो, त्यहाँदेखि मेरो थुप्रै छ, त्यसमा तपाईँको एउटा डिटेक्टिभ स्टोरी पनि छ।
हजुर हजुर।
म त्यो डिटेक्टिभ स्टोरीमा चाहिँ पहाडदेखि समतलसम्म रहस्य उद्घाटनको सन्धानमा भन्ने खालको लेखेको छु।
हजुर
त्यो किताबहरूमा पनि मैले कथाहरू चाहिँ म मेरो जीवनसँगै संलग्न भएको कथाहरू नै लेखेको छु। त्यसमा एउटा कथा मैले बङ्गलामा पढ्नु चाहन्छु, अगर तपाईँहरू अनुमति दिनुहुन्छ भने।
हजुर, एकदमै एकदमै।
त्यसमा त्यो कथा चाहिँ थुप्रोलाई मैले भन्छु, तर यो चाहिँ नेपालीमा पढ्छु है।
हजुर हजुर।
अघि त बङ्गलामा पढेँ, अहिले यो चाहिँ मेरो नेपाली किताब हो।
हजुर हजुर।
यसमा चाहिँ खुल्ला आँखा भन्ने एउटा तपाईँहरूले पढ्नु कतै भएको छ भने, यो खुल्ला आँखा चाहिँ खासमा यो जति पनि यसमा 8वटा कथा छ, यो कथाहरू चाहिँ मेरो सँगै जीवनमै भएको घटनाहरू हो।
हजुर हजुर।
अलिकति समय पाऊँ यो पढ्नु। वृद्धाश्रमबाट फोन आउनु बित्तिकै अन्तर्राष्ट्रिय कम्पनीमा जेनरल म्यानेजर खादा फुलले सजाएको अर्थी अथवा लास बोक्ने अन्तिम यात्राको गाडी लिएर हतार हतार वृद्धाश्रम पुग्यो। जेनरल म्यानेजरको आमाको लास सेत वस्त्रले ढाकिएर खादा माला अनि धूप आदिले सजाएर सफा अनि सुन्दर तरिकाले अङ्गनमा राखिएको। छोरा आफ्नो आमाको लास अगाडि घोप्टो परेर एकछिन बसे। सेतो लुगाले छोपिएको आमाको अनुहार हेर्नु खोजे। आमा त दुईवटा आँखा खुल्ला पारेर पो हेरिरहनु भएको जस्तो। छोरा आमाको अनुहार हेरेर हतप्रभ भई एकछिन अर्कच परे। आमाको अनुहार हेर्दा यस्तो अनुमान लागिरहेको थियो कि मानव आमाले अहिले नै उठेर सोध्नुहुन्छ, नानी आइपुगिस्? छोराले हातको इसारामा वृद्धाश्रमको म्यानेजरलाई बोलाए अनि सोधे, डाक्टर बोलाउनु भएन? बोलाए। उहाँले जाँचपडताल गरी डेथ सर्टिफिकेट दिनुभयो। मैले सब कुरो ठिक पारिराखेको छु नि। छोराले फेरि सोधे, डाक्टरलाई सोधेनौ कि आमाको आँखा किन खुल्ला? म्यानेजरले अश्रुभरि हुँदै उत्तर दिनुहुन्छन्, सोध्नु पर्दैन, यस्तो कुरा मलाई पहिला नैदेखि नै थाहा छ नि। छोराले व्यङ्ग्यपूर्ण रूपले सोधे, लो अब तिम्रो पनि एक्सपर्ट कमेन्ट, लु त भन भन के भन्नु चाहँदैछौ तिमी? म्यानेजरले एकछिन स्तब्ध भएर उत्तर दिए, हजुर तपाईँको लागि विगत 12 वर्षदेखि तपाईँको आमा दिन रात आँखा खुल्ला राखी तपाईँको बाटो हेरिरहन्थे कि कहिले मेरो छोरा मलाई भेट्नु आउँछन् भनेर, तर तपाईँको कहिले पनि फुर्सदै भएन। तपाईँको आमा हर पल, हर दिन, हर रात तपाईँको एक झलक हेर्नुको लागि पर्खिरहन्थे। मृत्यु पश्चात पनि उनको आँखा खुल्लै छ अनि केवल यो हेर्नुको लागि कि उनको अन्तिम यात्रामा उनको छोराले आफ्नो किम्ती समयबाट केही क्षण निकालेर म भएकोमा आएर अन्तिम यात्रामा मलाई कन्धा दिन्छ कि भनेर। यो चाहिँ एउटा अद्भुत कहानी छ। मैले यो पढ्दा पनि मलाई दुःख लाग्छ। मैले कलमा इन्दौरमा थिएँ त्यति बेला, सर्भिस गर्थेँ। त्यति बेला त्यहाँ एकजना ठुलो कम्पनीमा एकजना पिके घोष भन्ने एकजना हुनुहुन्थ्यो। उहाँ ठुलो डाइरेक्टर हुनुहुन्थ्यो स्टिल प्लान्टमा, म जानु पर्थ्यो। त्यो स्टिल प्लान्टमा उहाँको आमा बित्दाखेरि मैले गएर उहाँलाई भने कि तपाईँको आमा बित्नुभयो भन्दा हजुर हजुर भनेर हतार हतार उहाँ चाहिँ एकदम चुरोट खानुहुन्थ्यो, त्यसरी फ्लाइटमा चढेर जानुभयो। पर्सिपल्ट त फेरि आएर काम गर्दैछ। त म गएर सोद्धाखेरि हजुर सिद्धाएर आएँ कलकत्तामा सबै भयो भइगयो। म छक्कै परेँ, जन्म दिने आमा।
हजुर
यो कथा चाहिँ त्यसको हो। त त्यस्तै तरिकाले हामीले थुप्रो गऱ्यौँ।
हजुर।
अब एउटा के भन्नु तपाईँले अरू के सोध्नु हुँदै थियो?
हजुर,
हजुर,
यति यो मर्मस्पर्शी कविता जुन चाहिँ कथा अहिले सुनाउनु भयो, यो घटनाले तपाईँलाई पनि विचलित पारेको अनुभव भइरहेछ। हामी पनि विचलित भयौँ यो कथा सुनिरहँदाखेरि, रसवादन गरिरहँदा। र अहिले अब तपाईँले यो 60वटा किताबहरू अहिलेसम्म प्रकाशित गरिसक्नु भएको छ, अनुवाददेखि लिएर मौलिक कृतिहरूदेखि लिएर, र यहाँसम्म आइपुग्दा चाहिँ तपाईँले आफूलाई चाहिँ लेखकको रूपमा चाहिँ कस्तो पाउनुहुन्छ?
कठिन प्रश्न सोध्नुहुन्छ हौ तपाईँले नि। हो, त्यो प्रश्नको उत्तर चाहिँ मैले यसरी दिनु चाहन्छु। हेर्नुहोस्, म साहित्यकार होइन, म साहित्यकार एकदमै होइन। तर अब 60वटा 70वटा कसरी पुर्याउनु सकेँ त्यो चाहिँ एउटा कुरो बताउँछु। म जब बचपनदेखि नै हुर्के बढेँ, मलाई यहाँको गोर्खा जाति, गोर्खा मानिसहरू, अगोर्खा जति पनि पहाडमा बसोबास गरेको उनीहरूको माथि के गर्नु इच्छा सब समयमा लाग्थ्यो। अनि त्यसमै बिस्तारै बिस्तारै राजनीतिको क्षेत्रमा पनि मलाई एक्कासी आउनु पर्यो। जब दार्जिलिङ मोडमा ढुङ्गा मुरा भयो एक्स सर्भिसम्यानमाथि, तिनीहरूको खुनले लतपत भएर उहाँहरू चाहिँ त्यहाँ लडिरहनु भएको, त्यो जग्गामा म पनि थिएँ। अनि त्यसकै बाददेखि चाहिँ मैले सक्रिय रूपमा आन्दोलनमा आएँ। तर दुर्भाग्य मेरो त्यो साहित्यका माने आन्दोलनलाई चाहिँ यहाँको मैले कन्ट्रिब्युट गरेको म ठाडै भन्नु चाहन्छु, ठाडै भन्छु है, यो कुरो रिसाए पनि केही गर्नु सक्दिनँ। तर यहाँको बुद्धिजीवी, यहाँको पत्रकार, यहाँको राजनैतिक व्यक्तिहरू, यहाँको इन्टेलेक्चुअल्सहरू, उहाँहरूलाई चाहिँ यो लाग्यो बङ्गाली त हो त, म बिस्तारै बिस्तारै मन दुखाएर नै चुपचाप भएर बसिदिएँ। तर लाग्यो कि मैले त्यो कन्ट्रिब्युसनको त जग्गा त छोड्नु भएन, किन त्यो नेपाली जाति, त्यो महान व्यक्तित्वहरू, उहाँहरू त ममाथि केही पनि बिगारेन नि।
हुन्छ,
जस्तो दार्जिलिङमा जब मेरो घर दोकान सबै तोडफोड भयो 17, 18, 19मा, म मेरो मिसेस दुईजना सिलगढीको मेरो फ्ल्याट थियो।
हुन्छ,
त्यो फ्ल्याट जुन चाहिँमा म सिलगढीमा जब तपाईँको गान्धी मैदानमा त्यत्रो ठुलो एउटा अधिवेशन भएको थियो, त्यो अधिवेशनमा मैले बोल्नु बादमा हाम्रा बङ्गाली अनि जगन जागरण मञ्चले चाहिँ चाल पाएर मेरो देशबन्धु पराको घरको डल्लै ऐना फुटाइदिएको। त्यो घरमा बादमा मलाई त्यो सबैको ऐना फुटाइदिएको थियो मेरो घर भनेर होइन, त्यो मलाई तिरेर बनाउनु पर्यो। त्यो बङ्गाली जाति मलाई मन पराउँथेन। जेलमा पनि त्यस्तै खालको कष्ट पिर पऱ्यो मलाई। त्यसमा हाम्रो पहाडको पनि अहिलेको कतिजना नेता नेत्रीहरू पनि थिएन। मैले घर तोडफोड भयो र पनि यसरी गरेर सिलगढीमा जब बस्दै थिएँ, सिलगढीमा हामीले डिसाइडै गरिसकेको थियौँ अब दार्जिलिङ फर्किँदैन, होस् अब त्यस्तो त भइगयो। त्यति बेला प्रेम प्रधान सर, कृष्ण सिंह मोक्तान सर, हाम्रो के अरे गोपीनारायण प्रधान सर हो, उहाँहरू सबै मेरो सिलगढीको घरमा आउनुभयो। आएर भन्नुभयो कृष्ण सिंह मोक्तान काकाले पनि, अपु बाबु, मलाई अपु बाबु भन्नुहुन्छ, हामी के गल्ती गरेँ? हामी त तपाईँलाई अलिकति पनि त दुःख गरेको दिएको छैनौँ, हामी त तपाईँको लागि सदा छौँ नि है। जीवन नामदुङ दाजु है सर, जीवन नामदुङ सर पनि आउनुभएको थियो, हाम्रो लागि तपाईँ पहाड फर्किनै पर्छ। यसर्थ म जब फेरि फर्केर आएँ त्यति बेला लाग्यो कि ठिकै छ नि, उहाँहरूको यो साहित्यमाथि पनि मैले अलिअलि पनि पहिल्यैदेखि लेख्थेँ, फेरि जेलमा बस्दाखेरि पनि 10-15वटा किताब त भइसकेको थियो नै, त्यहाँदेखि नेपाली साहित्यपट्टि चाहिँ मैले लाग्नु पर्यो। अनि इन्डाइरेक्टली यो तरिकाले मैले एउटा जातिलाई, तर एउटा भनेर वर्ड युज गरेँ, तर ती जाति महान जाति हो। ती जाति हाम्रो पहाडमा यस्तो नङ्ग्र मासु भएर अरू अरू जाति, अरू अरू धार्मिक मानिसहरूसँग पनि नङ्ग्र मासु भएर बसेको छ। त्यो रेस्पेक्ट यो गोर्खा जातिले आजसम्म पनि दिएर राखेको छ। त्यसमा स्ट्रे इन्सिडेन्ट्सहरू होला, कोही कोहीसँग अगोर्खाहरूको बिचमा केही केहीहरू हुँदैछन्, तर त्यो तिनीहरूको पर्सनल एउटा क्यारेक्टरिस्टिक्स, त्यसले चाहिँ सम्पूर्ण रूपले, जस्तो मेरो घर जसले तोडफोड गर्यो, मलाई थाहा छ कसले गर्यो, म उहाँहरूको एगेन्स्टमा केस गरिनँ, किन त्यो तिनीहरूको आफ्नो मानसिकता हो। मैले कमिसनर हुँदा पनि मलाई यति डरलाग्दो दुःख दियो, यति डरलाग्दो दुःख दियो, तिनीहरू अहिले पस्ताउँदैछ। उहाँहरू जब देख्दैछ कि उहाँहरूको आगामी पिँढीले उहाँहरूलाई चाहिँ दुःख दिँदैछ, त्यति बेला लाग्दैछ हो तिमीलाई हामी बहुत दुःख दियौँ भन्ने सुन्दैछु। तर साहित्यमा बस्नु एउटा यस्तो चिज हो कि एटलिस्ट यसमा चाहिँ त्यो खालको घर तोडफोड सायद हुँदैन होला जस्तो लाग्छ है।
एकदमै। हजुर
यस्तोमा दोकानमा आएर पनि तिमी त दर्जी हो भनेर चाहिँ मलाई गाली गर्छ जस्तो लाग्दैन। तिनीहरू जब देख्छ कि मैले मेजरमेन्ट लिँदैछु, तर त्यो मेजरमेन्ट लिँदाखेरि चाहिँ मेरो छेउछाउमा किताबहरू लडीबडी छ, त्यति बेला तपाईँ लेख्छ पनि। कतिजना मलाई यस्तो पनि प्रश्न उठाउँछ दोकानमा, तपाईँको ह्यान्डराइटिङ त कस्तो दामी रहेछ, कहाँसम्म पढेको?
हजुर
तपाईँ भन्दैन, तिमी गरेर बोल्छ। यहाँको पहाडको बडा अद्भुत क्यारेक्टर छ यो कुरो, यो सुध्रिनु पर्ने चिज हो, भनिदिनुहोस् यो च्यानल मार्फतबाट त भन्छन्।
हजुर
तर यस्तो छ कि त्यो मानिसहरू पनि त राम्रो कतिजना छन्, जस्तो तपाईँहरू नै हुनुहुन्छन्। हामीलाई अस्ति सविता सङ्कल्प बहिनीको सङ्कल्प प्रडक्सनबाट पनि मलाई एउटा ठुलो सम्मान प्रदान गरियो। मेरो किताब बहुत पहिला इजा प्रकाशनबाट पनि मलाई एउटा ठुलो सम्मान प्रदान गरियो। गर्दा तपाईँहरूको यो सम्मानको माथि नै म बाँचिरहेको छु। तर यो रह्यो मेरो साहित्यको कुरो है। अब साहित्य मात्रै मेरो जीवन होइन त्यो
हजुर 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 हो नि, हजुर। र त यो तपाईँको अहिले हामी यसरी बातचित गरिरहँदाखेरि जुन चाहिँ यो तपाईँ टेलरिङको कुरा आयो नि, तर तपाईँले त तपाईँ पहिला शिक्षक पनि हुनुहुँदो रहेछ होइन, तपाईँ मतलब नेसनल ब्याडमिन्टन प्लेयर पनि हुनुहुँदो रहेछ र योबाट चाहिँ तपाईँ कसरी चाहिँ तपाईँको टर्निङ पोइन्ट चाहिँ कसरी भयो तपाईँ यो टेलरिङपट्टि चाहिँ?
होइन। हाम्रो चाँदमारी चाहिँ मैले अघि नै सुरुमा नै भने, दार्जिलिङको चाँदमारी पहाड यस्तो खालको अथवा अरू अरू जग्गाहरू पनि दार्जिलिङको यस्तो थियो। त्यति बेला चाहिँ भयङ्कर ठुलो ठुलो ट्यालेन्टेड मानिसहरू हुनुहुन्थ्यो, जस्तो चन्दन सिंह राउतहरू हुनुहुन्थ्यो, अनि ध्रुव दाजुहरू, ध्रुव मुखियाहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एकदम हरिपद गुहाहरू हुनुहुन्थ्यो हकीको नेसनल खेलेको। तर उहाँहरूलाई नै हेरेर हामी हुर्क्यौँ बढ्यौँ। बचपनदेखि नै हामीले ठुलोलाई रेस्पेक्ट दिनु उहाँहरूकोबाट सिकेँ। अहिले जस्तो नानीहरू चाहिँ मोबाइलमा मात्रै दिनभरि कोट्याइरहने, कुनै के पब्जी कि कुनै के के खेलिरहेको छ, तर यस्तो खालको थिएन। त हामी चाहिँ स्पोर्ट्सपट्टि चाहिँ यहाँ अखिलेन्द्रनाथ मित्र भनेर चाहिँ यो जैन मित्र रोड जुन जसको नाममा हो, त्यो चाहिँ अहिले जुन दार्जिलिङ प्रेस या प्रणयज्यूले किन्नु भएको रहेछ त्यो घर, त्यसमा चाहिँ एक समयमा चाहिँ अखिलेन्द्रनाथ मित्र बस्नुहुन्थ्यो। अनि अखिलेन्द्रनाथ मित्रज्यूको चाहिँ निकनेम चाहिँ मामा बाबु। अनि मामा बाबुले चाहिँ त्यति बेला चाहिँ धेरै ब्याडमिन्टन प्लेयर उहाँले प्रड्युस गर्नुभएको हो। अनि इन्डिया नम्बर 1 प्रकाश परुकनहरूदेखि सुरु गरेर अमी घियाहरू भयो, काजल शाहहरू भयो, दिपु घोष, रमेन घोषहरूदेखि सुरु गरेर सबैलाई नै मामा बाबुले नै कोच गर्नुभएको। अनि उहाँकै छत्र छायामा हामी सिकेको हौँ। अनि स्कुलबाट, हाई स्कुलबाट गभर्मेन्ट हाई स्कुल म पढेँ, म फर्स्ट ब्याच हो माध्यमिकको। त्यति बेला स्कुलबाट आउनु बादमा चाहिँ त्यो फाटेकै क्याम्बेस लगाएर पनि यहाँ एनएनएचपी हलमा हामी जानुपर्ने। अनि एनएनएचपी हल त्यति बेला थियो, नृपेन्द्र नारायण हिन्दू पब्लिक हल, त्यसमा चाहिँ सिबिसी भन्ने चाँदमारी ब्याडमिन्टन क्लब थियो। त्यति बेला यहाँ ऱ्याङ्किङ टुर्नामेन्ट्स हुन्थ्यो। अनि यो हल पनि अखिलेन्द्रनाथ त्यो जुन मित्र बाबु भने मामा बाबु उहाँले नै बनाउनु भएको, उहाँकै रेखदेखमा हो। यसमा नेसनल टुर्नामेन्ट्सको लागि पनि बनाएको हो यो कोर्ट। यो चाहिँ दार्जिलिङको धेरैलाई थाहा छैन।
हजुर, थाहा छैन।
आज त्यसको भित्र चाहिँ धेरैपल्ट ऱ्याङ्किङ टुर्नामेन्ट्स भयो। त्यो ऱ्याङ्किङ टुर्नामेन्ट्स चाहिँ जब बादमा सेन्ट रोबर्ट स्कुलमा पनि भयो, त्यति बेला all India badminton invitation badminton टुर्नामेन्टको नाममा भयो। त्यो यसरी चाहिँ हामी चाहिँ बचपनदेखि नै सिक्थ्यौँ, हामीलाई त्यो चाहिँ एउटा नर्मलै थियो। त्यति बेला हामीलाई चाहिँ स्पोन्सर गर्ने मान्छे थिएन, पैसाहरू पनि हुन्थेन। हाम्रो बाबा जति नै उहाँको लागि आए फर्केर आउँ, एउटा कुरामा त मेरो गुनासो छ, मेरो कहिले पनि एन्ट्री फीको पैसा धरी उहाँले तिर्दिनु भएन है। हामीलाई एउटा सटल कक किन्नु पनि बहुत साह्रो पर्थ्यो।
हजुर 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 हजुर
मलाई अझै थाहा छ, म जब नेसनल खेल्नु देहरादुनमा खेल्दैछु त फर्स्ट म्याच म हारेँ, सेकेन्ड म्याच जब म जित्नुमा भयो थुप्रो कोर्टमा हुन्थ्यो। अमिघिया त्यति बेला इन्डिया नम्बर 1 थियो है लेडिसमा, उहाँ युनिभर्सिटी रिप्रेजेन्ट गरेर आएको उसबाट गोरखपुर, त उहाँले चाहिँ उसको क्यानभस मलाई दिएको, अनि उहाँको क्यानभस लगाएर पनि मैले खेलेको, किन मेरो क्यानभसको आधी फाटिसकेको थियो।
हजुर
हामी त्यस्तो गरिब स्थितिमा थियौँ। अनि ब्याडमिन्टनहरू चाहिँ हामीलाई एउटा प्यासन थियो, किन ब्याडमिन्टन एउटा याद गर्नुहोस्, स्पोर्ट्सपट्टि त्यो समयको मानिसहरूको नानीहरू, म त ब्याडमिन्टन या हकीहरू, किन दार्जिलिङ गभर्मेन्ट हाई स्कुलमा चाहिँ बेङ्गोलीहरूको एउटा टुर्नामेन्ट्स हुन्थ्यो। यो कुरो याद गरिराख्नुहोस् है, पुरानो नेपालीहरूलाई थाहा छ, नयाँ जेनेरेसनलाई थाहा छैन। त्यसको नाम थियो हर्ली, उयो त तपाईँको हकी टुर्नामेन्ट्स हुन्थ्यो। त्यो हकी टुर्नामेन्ट चाहिँ तपाईँको मारको अघिल्लो दिनदेखि सुरु हुन्थ्यो, यानि महालयको अघिल्लो दिनदेखि सुरु हुन्थ्यो। लक्ष्मी पूजा यानि बङ्गालीहरूको चाहिँ दुर्गा पूजाको 7 दिन बादमा लक्ष्मी पूजा हुन्छ। लक्ष्मी पूजाको दिनमा चाहिँ फाइनल हुन्थ्यो। अनि पताउनुहुन्छ कि हुँदैन, त्यति बेला 15 देखि 20वटा बङ्गाली टिम जोइन गर्थ्यो त्यसमा।
अनि त्यसमा नेपालीहरूको टिम पनि शिवालयहरू भयो, तेजेन ब्रह्मिनहरू छन् होइन, उहाँहरू त्यसमा पार्टिसिपेट गर्थ्यो। 15-20 वटा चाहिँ नेपाली टिमहरू पनि हुन्थ्यो। हामीलाई यो थाहा थिएन त्यो जमानामा कि उहाँ नेपाली हो, म बङ्गाली हो, कुनी को बिहारी अरे, को मुस्लिम भन्ने। हाम्रो यहाँतिर चाहिँ अब्दुल दाजु हुनुहुन्थ्यो, हाम्रो जफरज्यूले चिन्नुहुन्छ, खरसाङमा बस्नुहुन्छन् उहाँहरू चाहिँ। रफीहरू थियो, उहाँहरू चाहिँ यति राम्रो प्लेयरहरू थियो। रफी भन्ने मसँग गभर्मेन्ट हाई स्कुलमा पढेको, क्लास 9सम्म पढ्यो। बादमा उसले चाहिँ वेस्ट बेङ्गल गभर्मेन्ट कस्टम्समा काम पायो अनि कस्टम्समै रिप्रेजेन्ट गर्दै थियो। अनि पर गोविन्द होमियल छ, तिनीहरूको एकजना दाजु अस्ति भर्खर खस्नु भएको, बित्नु भएको, शम्भुदा पनि यो स्पोर्ट्सले गर्दा नै कस्टम्समा नोकरी पाउनु भएको हो, नेसनल खेल्नु भएको। अनि हामी सबैले नेसनल खेल्नु त्यो जमानामा त्यो एउटा अवश्यम्भावी घटना नै थियो। मेरो कुरा त छोडिदिनुहोस्, कुन्तला प्रधान हर्बन्टेज बस्ने, धीरेन प्रधान एलिस भिलाको, दीपक देवान लाइब्रेरीको, सुमन सुब्बा जसको बाबा चाहिँ मिस्टर सुब्बा हेल्थमा हुनुहुन्थ्यो, लाडुप लेप्चा, तरुण मुखिया, यहाँहरू चाहिँ सब महान महान व्यक्तित्वहरू हो। हाम्रो डबल्स टुर्नामेन्ट्सहरूमा पनि हामी बाहिरतिर थुप्रै टुर्नामेन्ट्सहरू जित्थ्यौँ। त्यति बेला डिस्ट्रिक्ट खेलेन भने त लाज हुन्थ्यो, डिस्ट्रिक्ट स्ट्यान्डर्डमा खेलेन भने लाज हुन्थ्यो कि त्यो घरको छोरा चाहिँ केही नगरेन। That was a compulsion. अनि त्यसले चाहिँ के फाइदा भयो, हाम्रो क्यारेक्टर बिल्ड भयो। हामी आजसम्म जार रक्सी सिगरेट बिडी केही पनि खाँदैनौँ, त्यो ब्याडमिन्टनले हामीलाई बनाए। तर अहिलेको नानीहरू चाहिँ एउटा दिशाहीन हो। अहिले नानीहरूलाई चाहिँ सिकाउने मान्छेहरू अहिले भर्खर भर्खर यो जिमखानामा हेर्दैछु, कता कता ब्याडमिन्टनको माथि कोचिङ क्लासेसहरू हुँदैछ। तर म देख्छु, उहाँहरूलाई म दोष दिँदिनँ, तर थुप्रो नानीहरूलाई म देख्छु त्यहाँबाट किट लिएर आउँदैछन्, मेरै दोकान अगाडिबाट सिगरेट तान्दै जान्छन्। यो हाम्रो जमानामा हुन्थेन। आज कसैले सिगरेट तानेको देख्यो भने भोलि त्यो माबाबु उसको घरमा पुग्थ्यो अनि घरमा धुलाइ हुन्थ्यो बाउआमाको छेउमा। अहिलेको जेनेरेसनलाई चाहिँ कुट्नु पिट्नु चाहिँ असम्भव हो। अनि बाँकी रह्यो टिचिङको कुरो, हेर्नुहोस् मेरो स्टुडेन्टहरूमा तपाईँहरूको एमएलए हुनुहुन्छन् निरज जिम्बा है, उहाँ पनि मेरो डाइरेक्ट स्टुडेन्ट हो, मैले उसलाई डाइरेक्ट पढाएको हो। त्यस्तै स्टुडेन्टहरू मेरो थुप्रै छन्। मैले 26-27 साल टिचिङपट्टि थिएँ। मैले फर्स्ट मेरो एपोइन्टमेन्ट ग्रेजुएसनको तुर्नु बादमा नाम्ची टेन्डोङ नर्सरी स्कुलमा पढाएँ, त्यहाँबाट नाम्ची हायर सेकेन्ड्री स्कुल, अनि गभर्मेन्टकै स्कुलमा चाहिँ सदाममा पढाएँ, सोमबारेमा पढाएँ, अनि अहिलेको चिफ मिनिस्टर सर हो त्यो सिक्किममा त्यस्तो थियो। अनि बादमा आएर वेस्ट पोइन्टमा पढाएँ। त बादमा मैले फेरि नोकरीको लागि बाहिर जानु पर्यो इन्दौरमा। तर बाबा आमाको चाहिँ के भन्नु अस्वस्थताले गर्दा मलाई दार्जिलिङ फर्केर आउनु पर्यो। अनि दार्जिलिङ फर्केर आएर उहाँहरूको व्यवसाय उहाँहरूलाई हेर्नु पर्यो। अनि यो चाहिँ खुसी लाग्छ कि मेरो जीवन त बर्बाद भएर प्र्याक्टिकली गयो। म जुन प्यासनपट्टि थिएँ, जुनपट्टि थिएँ, त्यो चाहिँ मैले गर्नु सकिनँ। तर मेरो आमा बाउलाई त मैले शेष दिनमा चाहिँ मैले हेल्प गर्नु पाएँ।
र यसरी हामीले अहिले उहाँको यो जुन चाहिँ हामी माथि टेलरिङ गरिराखेको जुन चाहिँ लुगाहरू काटिरहेको देख्छौँ र उहाँभित्रको जुन चाहिँ प्रतिभाहरू छ त्यो विषयमा हामीले जान्ने मौका पायौँ। र यसै जान्ने मौका पाउँदाखेरि अब भने हामी एउटा तपाईँबाट कविता पनि सुन्न चाहन्छौँ, किनभने तपाईँ कुनै पनि साहित्यमा चाहिँ के देख्छौँ भने चाहे उहाँहरू कथामा होस्, चाहे निबन्धमा होस्, जुनै पनि होस्, तर एउटा कथा चाहिँ कविता चाहिँ उहाँले लेखेकै हुन्छ। अन्त जहाँसम्म हामीले अहिलेसम्मको यो साहित्यिक यात्रामा देखिरहँदाखेरि चाहिँ मलाई कवि पनि भनिदियोस् भन्ने चाहिँ लेखकको चाहना हुन्छ भन्ने कुरोहरू पनि हामीले बुझिरहेका छौँ। र यस विषयमा तपाईँले अलिकति मन्तव्य, आफ्नो पनि मन्तव्य राखेर एउटा कविता चाहिँ तपाईँको स्वरचित कविता।
हुन्छ, म खासमा त कवि भन्ने खालको आफ्नो आफैलाई त भन्दिनँ, किन म चाहिँ साह्रै माने रसकसहीन एउटा लोग्ने हो कि जसले चाहिँ कहिले पनि राम्ररी प्रेम निवेदनै गर्नु पाइनँ है, आफ्नो बुढीसँग त राम्ररी मिल्दैन भन्ने त होइन गर्दा र पनि जब नारीको कुरै आयो त्यसो भए नारीकै माथि एउटा कविता बङ्गलामा छ।
हजुर हजुर हजुर।
নারী মানে এক আকাশ ভালোবাসা, নারী মানে স্নেহ মমতার ভাষা, নারী মানে স্নিগ্ধ শীতল ছায়া, নারী মানে মনে আদর মায়া, নারী মানে শান্তিতে বাঁচার আশ্রয়স্থল, নারী মানে নদীর শীতল জল, নারী মানে ঘর সুখের বাসা, নারী মানে বাঁচার স্বপ্ন আশা, নারী মানে কন্যা স্ত্রী জননী, নারী মানে প্রেয়সী স্বামীর ঘরণী, নারী মানে নিপুণ সেবার হাত, নারী মানে স্নিগ্ধ জ্যোৎস্নার রাত। অথচ সেই নারী হয় দাবানল যখন তার মনে প্রতিবাদের অনল, সেই নারী হয় কঠোর কঠিন যখন কেউ তাকে ভাবে হীন।
নারী একাধারে শান্তির সুখের বাড়ি, আবার তার হাতেই যুদ্ধের তরবারি। নারীর সেই তো চিরন্তন সাজ, নারী মানে কাল, পরশু এবং আজ। আবার তোমার অস্ত্র শানাও, রণংদেহী শঙ্খ বাজাও, আসছো যখন মাগো তুমি প্রলয় হয়ে এসো। দেশ ভরেছে রক্ত ভিজে, চোখের পাতা গেছে ভিজে, মহাকালীর মারণ নৃত্যে আবার তুমি ভেসো, মাগো প্রলয় হয়ে এসো। শাপিত অসুর দেবতা হয়ে তোমার চরণে নত, অসুরে পূর্ণ এই ধরণী করো আজ পদানত। দেখাও তোমার অলোক মহিমা, দেখুক সারা বিশ্ব, মাগো প্রলয় হয়ে এসো। অশ্রু আসে না চোখে আর, বয় শোণিত ধারা, হাহাকার শুধু হাহাকার শুনি লাগে পাগল পাড়া। বুকখালি হাওয়া, মানুষদের তুমি শান্তির প্রলাপ দিও, মাগো বিচার দিয়ে যেও, বিচার দিয়ে যেও। यो चाहिँ एउटा बङ्गला उयो हो। अनि यो कविता चाहिँ मलाई साह्रै छुयो। यो नेपाली कविता हो, विधुर। बङ्गलामा अघि तपाईँले सुरुमा सोध्नु भएको थियो नि, धेरै नाम धाचक्क बस्नु के के जति, यो विधुर भन्ने वर्डको पनि बङ्गला निस्किएन।
हजुर हजुर
विधुरको अर्थ हस्बेन्ड जसको वाइफ छैन,
हजुर हजुर विधवा।
जस्तो विधवा भन्छ बङ्गलामा, तर केटालाई चाहिँ के भन्दो रहेछ, म बङ्गलामा त पाइनँ अहिलेसम्म।
हुन्छ
विपत्निक त भन्नु मिलेन, विपत्निक भनेको चाहिँ जसको बिहाइ भएको छैन विपत्निक। तर विधुर भन्ने कुरो चाहिँ विधवा विधुर कस्तो राम्रो। त त्यसैको च्याट्टै चुरेको पवित्रताको धागाले बाँधेको एउटा गाँठो, कहिले नचुरिन बाँधेको, मजबुतीको मन्त्रले अभिषेक गरेको, अग्निको आशीर्वादले फलाम जस्तो भएको एउटा सुर्किने गाँठो छट्टै चुर्यो। न त आवाज उठ्यो, न त कम्पन भयो, एक्कासी छुट्यो दुई धागाको साथ एउटै फुर्को छुटेर आँगनमाथि निलो आकाश भयो, अर्को अर्को निस्तेज भई जमिनमै झऱ्यो। अझै लामो छ यो कविता, तर यो कविता मलाई साह्रै छुयो कि भएकै कुरा हो।
हजुर
केटाहरूको दुःख त कहिले पनि हुँदैन। बजारतिर चारैतिर हामी देख्छौँ रेप भएको कुरो, केटीहरूले कतिको चम्काउँदाखेरि पनि, तर त्यो केटालाई पो दोष दिएर त्यसलाई चाहिँ मोलेस्टेसन्सको कुरो हुन्छ। तर जुन केटा जसको वाइफ छैनन्, उहाँले रुँदाखेरि पनि त कसैले सुन्दैन होला। त्यो कस्तो खालको एउटा विडम्बना। उहाँलाई जस्तो मोलेस्टेसन हुँदैछ भने पनि उहाँले कसलाई गएर चाहिँ त्यसको माथि भन्छन् है।
हजुर
यसले गर्दा आज उहाँले भन्नुभयो अघि हामीलाई रविन्द्र सङ्गीतको कुरो, त त्यसमा रविन्द्रनाथले लेख्नु भएको जस्तो हिरा दिदीले पनि गाउनुभयो, त्यो चाहिँ उहाँले नेपालीमा गर्नुभएको छ, हामीले बङ्गलामा होइन।
हजुर हजुर
যদি তোর ডাক শুনে কেউ না আসে তবে একলা চলো রে, যদি তোর ডাক শুনে কেউ না আসে তবে একলা চলো রে, একলা চলো একলা চলো একলা চলো একলা চলো রে, তবে একলা চলো একলা চলো একলা চলো একলা চলো রে, যদি তোর ডাক শুনে কেউ না আসে তবে একলা চলো রে। हामीलाई पनि सायद एक्लै चल्नुपर्छ होला। साहित्य पनि त्यस्तै खालको हो, कसैले राम्ररी कदर गरिदिएन भने पनि हामी त त्यो लिएर काम गरिरहनुपर्छन्। अनि यो नेपाली साहित्यमाथि लास्टको कुरा एउटा चाहिँ गर्नु पर्यो है। मैले जति पनि किताबहरू लेखेँ त्यसमा एउटै चिज अलिकति छुट्दैछ, त्यो बार बार भन्छु। यो किताबको माथि चाहिँ मैले बार बार भन्छु, this is history of modern Indian Nepali literature.
हजुर
Last 150 सालदेखि 200 सालदेखि भारतमा बसोबास गरेको गोर्खाहरूको परिचय डाक्टर जीवन नामदुङ सरले छरपष्ट तरिकाले 25-25 सालको एउटा इन्टरभलमा लेख्नु भएको छ।
हजुर।
यसले प्रमाणित हुन्छ कि भारतमा 200 सालभन्दा अघिदेखि नै गोर्खाहरू चाहिँ बसोबास गर्छन्। यहाँहरू नेपालबाट माइग्रेट भएर आएकोहरू होइन, नेपालबाट माइग्रेट भएको मानिसहरू होला। त यो किताब चाहिँ साहित्य एकाडेमीबाट उहाँलाई पुरस्कार गरेको छ। अनि अहिले मलाई साहित्य एकाडेमीले चाहिँ यो किताबलाई पनि बङ्गलामा बनाइदिनु भनेको छ। कारण बङ्गाली पाठकले पनि गोर्खाको साहित्यको इतिहास पढ्यो भने, जान्यो भने चाल पाउँछ कि यो कतिको डेभलप भएर आएको छ भन्ने।
यो एकदमै गहन विषय पनि हो। अघि तपाईँले भन्नुहुँदै थियो इतिहासमा मेरो नाम लेखिने रहेछ भन्ने कुरामा अलिकति तपाईँको जुन चाहिँ तपाईँलाई जुन आन्दोलनमा तपाईँ आन्दोलित हुनुभयो, जुन प्रकारले सङ्घर्ष गर्नुभयो, जीवनको आफ्नो एउटा घरेलु जुन सङ्घर्ष छ त्यो छँदा छँदै पनि एउटा जातिलाई बचाउने जुन चाहिँ अब नामै लिएर भन्नुपर्दा चाहिँ एउटा गोर्खाल्यान्डको आन्दोलनको लागि तपाईँले जुन प्रकारको योगदान गर्नुभयो त्यो एकदमै सराहनीय छ। त्यसको हामीले शब्दमा बयान गर्न सक्दैनौँ, यसरी कृतिहरूमा नै हामीले त्यसलाई बयान गर्नुपर्छ भन्ने पनि मलाई पनि लागेको छ र हामीलाई पनि लागेको छ। यो विषयमा कविता सुन्दाखेरि नारीमाथिको जुन सम्मान छ, माया प्रेम छ, तपाईँले कवितामा यति मिठो प्रकारले तपाईँले लेख्नुभएछ। यो एकदम सशक्त कविता मान्छु म यसलाई। अहिले तपाईँले यो जुन कविता लेख्नुभयो र आउने दिनमा पनि अब तपाईँकोबाट हामीले कविता सङ्ग्रह पायौँ, कथा सङ्ग्रह पायौँ, अनुवाद पनि पायौँ। अनुवाद पनि धेरै गर्नुभएको छ तपाईँले। अनुवाद चाहिँ को कसको गर्नुभएको छ?
मेरो प्रथम अनुवाद चाहिँ मैले फर्स्ट अनुवाद गरेको थिएँ चाहिँ हाम्रो इन्द्रबहादुर राई सरको, उहाँको कथा सङ्ग्रह।
हुन्छ हुन्छ
अनि कथा सङ्ग्रह गर्दाखेरि उहाँले चाहिँ यस्तो खालको एउटा कथा मलाई ट्रान्सलेट गर्नु दिनुभएको सुरुमा, जुन चाहिँमा दुईवटा जातिको आफ्नो भित्रको एउटा रिलेसनसिप छ, गोर्खा अनि बङ्गाली।
हुन्छ
1947 सालको बादमा आइबी राई सरको त्यो किताब हो। अनि उहाँ एउटा विदग्ध व्यक्ति भएर जानुहुन्छन्। धेरै गोर्खालाई यो कुरो थाहा छैन कि उहाँ त्यो बेङ्गली जसको नाम लिए सुबोध घोष, त्यो सुबोध घोषलाई चाहिँ उहाँले त्यो कथामा मैले लेखेको छु, सुबोध बाबु, घोष बाबु, सुबोध घोषलाई जस्टिस दिनु नसकेर आइबी राई सर म्युनिसिपालिटीको आफ्नो कमिसनरसिपबाट रिजाइन गर्नुभएको थियो। त्यो धेरैलाई थाहा छैन, तर एकजना अगोर्खालाई जस्टिस दिनु नपाएर गर्नुभएको त्यो कथा मैले ट्रान्सलेट गर्नु पाएँ। म भयङ्कर ठुलो आभारी हुँ उहाँको माथि। बादमा चरणधुली हाम्रो कृष्णसिंह मोक्तान काकाको, त्यहाँदेखि उहाँको चाहिँ जीवन गोरेटोमा त्यसको बङ्गला गरेँ। जीवन गोरेटोमा चाहिँ हाम्रो कृष्णसिंह मोक्तान काका जेलर भएर, सुपरिन्टेन्डेन्ट आइजी भएर पुलिसबाट रिटायर लिनुभयो। उहाँले चाहिँ कैदीहरूको बारेमा चाहिँ सही घटनाहरू चाहिँ लेख्नु भएको हो। अनि मेरो गोर्खाल्यान्डको किताब जुन चाहिँ आन्दोलनभित्र लुकेको केही तथ्यहरू छ, त्यसमा एकजना कैदी भएर चाहिँ म चाहिँ जेलभित्र बसेर कैदीको बारेमा लेखेको छु। हाम्रो दुईजनाको कता कता सेम सेम छ। उहाँ एकजना जेलर भएर लेख्नु भएको हो अनि मैले कैदी भएर कैदीको बारेमा लेखेको हो।
हुन्छ हुन्छ
अनि साथसाथमा त्यसको साथमा रिता ठकुरी दिदीको कोलाहलभित्रको स्पन्दन, त्यसको बादमा चाहिँ डाक्टर जीवन माई हाम्रो साङ्गु लेप्चा गुरुआमाको एउटा बाल कथा थियो, साह्रै राम्रो, अति राम्रो। बार बार यो आज हाम्रो टोटल टपिकमा मैले त्यो उठाउनु पाइनँ। उहाँको हस्बेन्ड सुरज मोक्तानज्यू, उहाँ एकजना असम्भव माने ट्यालेन्टेड एकजना आर्टिस्ट हुनुहुन्छन्। उहाँको सत्यजित रायको जति बङ्गलामा हामी बचपनदेखि हुर्क्यौँ, उहाँको हर कथामा चाहिँ हामी के देख्छौँ भने एउटा पेन्टिङ हुन्छ, पेन्सिल स्केच, त्यसले चाहिँ उहाँले चाहिँ त्यसको अभिव्यक्ति बताउनुहुन्छ। शतरञ्जको खिलाडीदेखि सुरु गरेर जति पनि मुभी हामी त्यसको पाउँछौँ, उहाँको सत्यजित रायको आफ्नै हातको काम छ। तर यसमा चाहिँ सुरज मोक्तानज्यूको पनि यो टोटल उसमा चाहिँ उहाँले गर्नुभएको यो वन संसारमा यो पाङ्रे अनि यो जुन चाहिँ कथा छ यसलाई पनि मैले बङ्गलामा गरेँ। यो चाहिँ एउटा कथा माने किशोर साहित्य हो यो चाहिँ, हजुर यो भयो।
हुन्छ, यो लोक साहित्यमा हजुर।
यसको बादमा चाहिँ मैले अरू थुप्रो गरेँ। अनि यो बिचमा चाहिँ तपाईँको एउटा किताब मैले गरेँ, जुन चाहिँ किताब पनि मलाई साह्रै मन परेको थियो, त्यो चाहिँ तपाईँको मैले अघि नै नाम भने स्पर्शविहीन उत्कण्ठाहरू होइन। त्यहाँदेखि पुरन गिरीज्यूको मर्मका मिठास नारायण गोपालको मैले भने। अनि अर्को एउटा चाहिँ तपाईँको झारखण्ड, छत्तिसगढ, बिहार, उडिसा, बङ्गालको खाडीमा जङ्गलमा चाहिँ एउटा ठुलो आन्दोलन, डरलाग्दो एउटा आन्दोलन, त्यो जङ्गलमा बसोबास गरेको मानिसहरूलाई चाहिँ एउटा पुँजीवादी मानिसहरूको टर्चर, त्यसको माथि चाहिँ एउटा कथा थियो महुवा, उहाँ पवित्र लामाज्यूले लेख्नु भएको। सायद यो कथा चाहिँ उडिसाको पनि एकजना राइटरलाई, म नाम लिनु म चाहदिनँ अहिले, उहाँको पनि कथा मैले पढेँ, त्यसमा त्यो थियो होइन। त्यो यति डरलाग्दो त्यो कथा हो, त्यो महुवा पनि मैले ट्रान्सलेट गरेँ। अनि यही ट्रान्सलेसनको कार्यक्रममा चाहिँ अहिले तपाईँको मञ्जुला सुब्बाको पनि मैले एउटा कथा ट्रान्सलेट गरिदिँदैछु। मैले कौशल्या मुखियाको पनि ट्रान्सलेट गरेको छु। कौशल्या मुखियाको तपाईँले किताब बोकिरहनु भएको छ दृष्टि। अनि सबभन्दा दुर्भाग्यको कुरो र दुःखको कुरो चाहिँ के छ भने जब आन्दोलनको समयमा 17, 18, 19 को समयमा मेरो घर ध्वस्त भयो, तोडफोड भयो, त्यति बेला डाक्टर दिवाकर प्रधानको कविताको कुरो मैले ट्रान्सलेट गरेको थिएँ। त्यो पनि हामीले माने लोकार्पण गर्नु पायौँ न, पहिला नै मेरो घरमा तोडफोड भइदियो। अनि यस्तै तरिकाले मैले त्यति बेला 17, 18वटा कथा ट्रान्सलेट गरेको थिएँ। अनि अहिले पनि यो ट्रान्सलेसन कार्यक्रमहरू चलिरहेको छ।
अझै धेरै कुराहरू थियो तपाईँबाट हामीले जान्नु बुझ्नु, तर हामीलाई समयको पनि यहाँनिर अहिले डाँडा काटिसक्यो र यसले गर्दाखेरि आजको यो बसाइमा हजुरलाई हामी धन्यवाद दिन चाहन्छौँ र तपाईँले दुई शब्द हाम्रो साहित्य प्रेमीहरू या हाम्रा दर्शकहरू, हाम्रा जातीय प्रेमीहरूलाई दुई शब्द के राख्न चाहनुहुन्छ कि?
प्रथम त आजको यत्रो ठुलो एउटा कार्यक्रम, महान कार्यक्रम है, जुन चाहिँ म जस्तो एउटा तुच्छ व्यक्तिलाई पनि तपाईँले यति ठुलो सम्मान दिनुभयो, यसको लागि सम्पूर्ण टोली हाम्रो जफरज्यूलाई, उहाँलाई त म बचपनदेखि नै चिन्छु, तर उहाँको जुन चाहिँ एउटा कठिन परिश्रम गरेर पनि उहाँले यो मिडिया सेललाई आजसम्म यहाँसम्म पुर्याउनु भयो, त्यसको लागि उहाँलाई पनि मैले एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यत्रो दिनसम्म एउटा हिमाली च्यानललाई पनि टानटुन पारेर कसरी गरेर गर्नुपर्छ, उहाँलाई पनि मात्रै त्यो कुरोको व्यथा थाहा छ। अनि तपाईँ पनि एकजना सुमित्रा अविरलज्यू हेर्नुहोस्, तपाईँ पनि साहित्यमा मात्रै होइन, तपाईँ सामाजिक रूपमा पनि एउटा एकदमै परिचित व्यक्ति हो, जो चाहिँ हर कुरोमा कुद्ने, आफ्नो स्वास्थ्यको लागि पनि कहिले ऊ नगरेर पनि तपाईँ कुद्नुहुन्छन्। अनि तपाईँको परिवारमा पनि मैले त भन्नै पऱ्यो भने तपाईँले जतिको एउटा सङ्घर्ष गर्नुभयो, तपाईँको जीवनलाई पनि लिएर एउटा कथै लेख्नु सक्ने खालको क्यारेक्टर हो तपाईँ। यहाँ शर्मा भाइ पनि आउनु भएको छ होइन, उहाँलाई पनि मैले एकदमै धन्यवाद दिनु चाहन्छु, किनभने उहाँले पनि यति बेलासम्म मैले अब के के बोले कसो बोले है, त्यो कुरोलाई उहाँले टेप गरेर गरिदिनु भयो, जफर भाइले पनि गर्नुभयो। पहाडको साहित्य, संस्कृति, खेलकुद सबै कुरोमा हामी अगाडि बढ्नु सक्छौँ। अनि म लास्ट बट लिस्ट एउटै कुरा गर्छु, बलो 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 सबे शतबिना बेनु रबे, भारत आबार जगत सभाय श्रेष्ठ असन लबे। रविन्द्रनाथ ट्यागोरको कुरा हो, ठिक त्यस्तै हो। भन तिमी भन, हामी गोर्खाहरू पनि एक दिन भारतमा सम्पूर्ण जातिको अगाडि नै बढ्नु सक्छौँ अनि उहाँहरूकोसँग पनि हामी एट पारमा बस्नु सक्छौँ। हाम्रो भित्र त्यतिको ट्यालेन्टहरू छन्।